हेलो एभ्रिवान, आजको भिडियो विशेष चाहिँ नेपाल टेलिकमको लागि एकदम महत्त्वपूर्ण हुन्छ भन्ने म आशा राखेको छु, जस कारणले गर्दा अन्तिम समय हेरिदिनु होला। हामी अब क्वेसनतिर जान्छौँ। क्वेसन नम्बर 1 मा भनेको छ, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? अप्सन हेर्छौँ हामी। Option A Sanskrit, option B Khamchi, option C Pahadi, option D कुनै पनि होइन भनेर भनिएको छ। यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन बी हुन्छ खाम्ची। जान्छौँ हामी क्वेसन नम्बर 2 तिर। क्वेसन नम्बर 2 मा भनेको छ, तलका मध्ये कुन बाजा पैँचे बाजा अन्तर्गत पर्दैन भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Damaha, option B भ्याली, option C सनही, option D ढोलक। यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन डी सही उत्तर हुन्छ त। घबराएको ल, फेरि दुईमा बोल्यो। क्वेसन नम्बर हामी दुईतिर जान्छौँ। क्वेसन नम्बर 2 भनेको छ, नेपालका मध्ये तलका मध्ये कुन बाजा पैँचे बाजा अन्तर्गत पर्दैन भनेर भनेको छ। अप्सन हेर्छौँ हामी। Option A Damaha, option B भ्याली, option C सनही, option D ढोलक। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन डी हुन्छ ढोलक। जान्छौँ हामी क्वेसन नम्बर 3 तिर। क्वेसन नम्बर 3 भनेको छ, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Maithili, option B Tharu, option C Rajbanshi, option D Newar. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन ए हुन्छ मैथिली। जान्छौँ हामी 4 नम्बरतिर। क्वेसन नम्बर 4 मा रहेको छ, Nepal the kingdom of Himalayan पुस्तकका लेखक को हुन् त? अप्सन ए हेर्छौँ हामी Joseph Tucci, option B Tony Hagen, option C Lansing Bagel, option D Aung San Suu Kyi. यसको सही उत्तर भन्ने भने 4 को हाम्रो बी हुन जान्छ यसको राइट एन्सर। हामी जान्छौँ 5 नम्बरतिर। प्रश्न 5 मा रहेको छ, बौद्ध धर्मको ग्रन्थ त्रिपिटकमा तलको मध्ये कुन पिटक पर्दैन भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी। अप्सन नम्बर एमा रहेको छ सूक्ति पिटक, option B Vinay Pitaka, option C Abhidhamma Pitaka, option D Vriddhi Pitaka. हामी यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन डी हुन्छ वृद्धि पिटक। जान्छौँ हामी 6 नम्बरतिर। प्रश्न नम्बर 6 मा रहेको छ, ध्यायमा उल्लेखित कुन शैलीलाई नेपाली शैली भनिन्छ भनेर भनिएको छ। अप्सन ए हेर्छौँ हामी प्यागोडा शैली, अप्सन बी स्तूपा शैली, अप्सन सी गुम्बद शैली, अप्सन डी शिखर शैली। यसको सही उत्तर भन्ने भने हाम्रो 6 को ए हुन जान्छ प्यागोडा शैली। जान्छौँ हामी 7 नम्बरतिर। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ भनेर भनिएको छ। अप्सन ए हेर्छौँ हामी Lalitpur, option B Bhaktapur, option C Pokhara, option D Lumbini. यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन सी हुन्छ पोखरा। जान्छौँ हामी 8 नम्बरतिर। प्रश्न नम्बर 8 मा रहेको छ, the rising नेपालका प्रथम सम्पादक को हुन् त? Option A Barun Shamsher, option B Himalaya Shamsher, option C Diamond Shamsher, option D Nripa Shamsher. यसको सही उत्तर भन्ने भने हाम्रो 8 को ए हुन्छ वरुण शमशेर। जान्छौँ हामी 9 नम्बरतिर। प्रश्न नम्बर 9 मा रहेको छ, इस्लाम धर्म ग्रन्थको नाम के हो त? Option A Shri Madbhagwat, option B Puran, option C Quran, option D Tripitaka. यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ कुरान। जान्छौँ हामी 10 नम्बरतिर। प्रश्न नम्बर 10 मा रहेको छ, महादेवको 3 नेत्रले के के जनाउँछ, के के बुझाउँछ त? अप्सन ए हेर्छौँ हामी अग्नि सूर्य र चन्द्र, अप्सन बी अग्नि सूर्य तारा, अप्सन सी अग्नि चन्द्र र गङ्गा, अप्सन डी सूर्य चन्द्र र गङ्गा। यसको सही उत्तर भन्ने भने हाम्रो 10 को ए हुन जान्छ अग्नि सूर्य र चन्द्र। हामी जान्छौँ 11 नम्बरतिर। प्रश्न नम्बर 11 मा भनेको छ, कुन पूजा यम पञ्चकभित्र पर्दैन भनेर भनेको छ। यसको अप्सनहरू छ हामी काग पूजा, option B Govardhan Puja, option C कुकुर पूजा, अप्सन डी भूमि पूजा। यसको सही उत्तर हुन जान्छ 11 को हाम्रो डी हुन्छ भूमि पूजा। जान्छौँ हामी 12 नम्बरतिर। प्रश्न नम्बर 12 मा भनेको छ, अल्पसङ्ख्यक राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो भनेर भनेको छ। यसको अप्सनहरू छ हामी Dhading, option B Dang, option C Makwanpur, option D Darchula. यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन बी हुन्छ, ए हुन्छ, 12 को ए हुन्छ धादिङ। जान्छौँ हामी प्रश्न नम्बर 13तिर। प्रश्न नम्बर 13 भनेको छ चार विनायकमा कुन पर्दैन भनेर भन्ने छ। Option A Surya Vinayak, option B Jal Vinayak, option C Siddhi Vinayak, option D Chandra Vinayak. यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन सी हुन्छ सिद्धिविनायक। हामी जान्छौँ प्रश्न नम्बर 14तिर। प्रश्न नम्बर 14 भनेको छ नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भनेर भनेको छ। अप्सन हेर्छौँ हामी। अप्सन ए कोदो, अप्सन बी धान, अप्सन सी मकै, अप्सन डी गहुँ। यसको सही उत्तर भन्नु भने 14को हाम्रो सी हुन्छ मकै। जान्छौँ हामी 15 नम्बरतिर। प्रश्न नम्बर 15मा भनेको छ नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा छन् भनेर भनेको छ। Option A 8, option B 10, option C 11, option D 13। यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन सी हुन्छ 11। जान्छौँ हामी 16 नम्बरतिर। प्रश्न नम्बर 16, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? Option A Mustang, option B Taplejung, option C Pyuthan, option D Gulmi. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन डी हुन्छ गुल्मी। जान्छौँ हामी 17 नम्बरतिर। प्रश्न नम्बर 17 रहेको छ नेपालमा सबैभन्दा पहिला बजेट प्रस्तुत कहिले भएको थियो भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी। विगत सम्म 2007 फागुन 21, त्यस्तै विगत सम्म 2008 श्रावण 1, त्यस्तै विगत सम्म 2007 फागुन 7, त्यस्तै विगत सम्म 2008 फागुन 21 माघ 21। यसको उत्तर हुन्छ हाम्रो अप्सन डी हुन्छ 2008 माघ 21। जान्छौँ हामी 18 नम्बरतिर। प्रश्न नम्बर 18 भनेको छ राष्ट्रिय अभियानका रूपमा नेपाल पर्यटन वर्ष भनेर कहिले मनाइयो भनेर भनेको छ। अप्सन ए हुन्छ 2010, अप्सन बी 2011, अप्सन बी 2012 र अप्सन डी कुनै पनि होइन भनेर भनेको छ। माथि कुनै पनि होइन। यसको सही उत्तर भन्यो भने हाम्रो 18को बी हुन जान्छ 2011। जान्छौँ हामी 19 नम्बरतिर। प्रश्न नम्बर 19मा भनेको छ कृषि उत्पादनका हिसाबले सबभन्दा उर्वर र उत्पादनशील माटो कुन हो त? अप्सन ए पाङ्गो माटो, अप्सन बी रातो फुस्रे माटो, अप्सन सी तलैया माटो, अप्सन डी बलौटो पत्थरिलो माटो भनेर भनेको छ। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी हुन्छ तलैया माटो। जान्छौँ हामी प्रश्न नम्बर 20तिर। प्रश्न नम्बर 20मा भनेको छ नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी। विक्रम सम्वत 2007, विक्रम सम्वत 2010, विक्रम सम्वत 2011 र विक्रम सम्वत 2013 भनेर भनेको छ। यसको सही उत्तर भन्यो भने हाम्रो 20को सी हुन जान्छ विक्रम सम्वत 2011। जान्छौँ हामी 21 नम्बरतिर। नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाइएको थियो भनेर भनेको छ। अप्सन हेर्छौँ हामी। सन् 1910, सरी 2010, त्यस्तै सन् 2009, सन् 2011 र सन् 2008। यसको सही उत्तर भन्ने भने हाम्रो 21को ए हुन जान्छ सन् 2010। जान्छौँ हामी 22 नम्बरतिर। प्रश्न नम्बर 22, आर्थिक वर्ष 2075-76 सम्ममा नेपालमा कति जलविद्युत उत्पादन भएको छ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी। 1142 मेगावाट, त्यस्तै अप्सन बी 748.28 मेगावाट, त्यस्तै 829.19 मेगावाट, अप्सन डी त्यस्तै 961.2 मेगावाट। यसको सही उत्तर भन्यो भने हाम्रो 22को ए हुन जान्छ 1142 मेगावाट। जान्छौँ हामी 24 नम्बरतिर, प्रश्न सरी 23 नम्बरतिर। प्रश्न नम्बर 23मा रहेको छ नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता BIPPA भन्नुको अर्थ बिपा कहिले भएको हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। अप्सन ए सन् 2011 अक्टोबर तपाईँको के भन्छ 21, त्यस्तै option be 2011 August 21, option C 2011 November 27, option D 2011 December 27। यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन ए हुन्छ 2011 अक्टोबर 21। जान्छौँ हामी 24 तिर। प्रश्न नम्बर 24, राजधानी काठमाडौँलाई तराईसँग जोड्ने काठमाडौँदेखि निजगढ निर्माणाधीन फास्ट ट्र्याक सडकको लम्बाइ कति किलोमिटर छ भनेर भनेको छ। यसको अप्सन छ 76 kilometre, option B 66 kilometre, option C 86 kilometre, option D 17 kilometre. यसको सही उत्तर भन्यो भने हाम्रो 24को ए हुन्छ 76 किलोमिटर। जान्छौँ हामी 25 नम्बरतिर। प्रश्न नम्बर 25मा रहेको छ नेपालको मौद्रिक नीतिको निर्माण गर्ने प्रमुख जिम्मेवार निकाय मध्ये कुन हो?
अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, विश्व ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर भनेको छ। यसको सही उत्तर हुन जान्छ हाम्रो 25को बी हुन्छ, नेपाल राष्ट्र ब्याङ्क। जान्छौँ हामी 26 नम्बरतिर। प्रश्न नम्बर 26 भनेको छ, नेपाल सरकारले राजाको फोटोको सट्टा सगरमाथाको चित्र नोटमा राख्ने निर्णय कहिले गरेको हो भनेर भनेको छ। अप्सन हेर्छौँ हामी। अप्सन रहेको छ 2063 माघ मात्र सरी माघ 24, 2063 माघ 25, 2063 माघ 26, 2063 माघ 27। यसको सही उत्तर भन्ने हो भने हाम्रो 26को हाम्रो बी हुन जान्छ, 2063 माघ 25। जान्छौँ हामी 27 नम्बरतिर। प्रश्न नम्बर 27मा रहेको छ, अति कम विकसित भन्नुको अर्थ एलडिसिएस मुलुकहरूको चौथो सम्मेलन कहाँ भएको थियो भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी, पेरिस, इस्तानबुल, अप्सन नयाँ दिल्ली, त्यस्तै हाम्रो ब्रसेल्स भनेर ब्रसेल्स। यसको सही उत्तर भन्ने भने हाम्रो 27को हाम्रो बी हुन जान्छ, इस्तानबुल। हामी जान्छौँ 28 नम्बरतिर। प्रश्न नम्बर 28मा रहेको छ, नेपालमा उखु खेती तराई, पहाड तथा कुनमा गरिन्छ भनेर भनेको छ। कुन क्षेत्रमा भन्नु या कुन क्षेत्रमा गरिन्छ भनेर भन्दा हुन्छ यहाँ। त्यस्तै हामी अप्सनतिर जान्छौँ। हामी अप्सन एमा रहेको छ हिमाली क्षेत्र, अप्सन बी भित्री तराई, अप्सन सी बाहिरी तराई र अप्सन डी एयरहरू भनेर भनेको छ। अप्सन डी हुन्छ यसको एयरहरू होइन, टारहरू हुन्छ कि। अप्सन डी यसमा प्रिन्टिङ मिस्टेक छ, यसमा टार हुन्छ। अप्सन डी हुन्छ राइट एन्सर, टारहरू। जान्छौँ हामी अप्सन क्वेसन नम्बर 29तिर। 29 नम्बर भनेको छ, कति स्थिर जथा भएको उद्योगलाई ठुलो उद्योग भनी वर्गीकरण गरिएको छ भनेर भनेको छ। अप्सन रहेछ हामी 3 करोड, 5 करोड, त्यस्तै 7 करोड, त्यस्तै 15 करोड भन्दा माथि। यसको सही उत्तर भन्ने हो भने 29को हाम्रो डी हुन जान्छ, 15 करोडभन्दा माथि। जान्छौँ हामी 30 नम्बरतिर। अन्तिम प्रश्नतिर आइसकेको छौँ हामी, अन्तिमको सेकेन्ड। त्यस्तै 30मा भनेको छ, कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्छ? पदयात्राले, पर्वतारोहणले, मनोरञ्जनले, भ्रमणले। यसको सही उत्तर भन्यो भने हाम्रो सी हुन्छ, मनोरञ्जन गर्नको लागि नेपालमा बढी पर्यटक आउने गर्दछ।